हेर्नु यो सर्प चाहिँ अब चाहिँ ठाडो परिसकेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म महेन्द्रनगर भन्ने ठाउँमा आएको छु। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 महेन्द्रनगर भन्ने ठाउँमा आएको छु र तपाईँहरूले चाहिँ यो घर देखिरहनु भएको छ। यो घरभित्र चाहिँ सर्प पस्यो भनेर चाहिँ मलाई चाहिँ फोन आएको थियो र ढिलो नगरिकन चाहिँ सर्प उद्धार गर्न आएको छु। र अर्को कुरा के छ भनेदेखि मैले फोन उठाएन भनेर चाहिँ धेरैजनाले चाहिँ गुनासो गर्नुहुन्छ। अहिले चाहिँ म चाहिँ काममा छु र यस्तो उद्धार गर्ने समयमा चाहिँ मेरो मोबाइल चाहिँ साइलेन्टमा हुन्छ, त्यही भएर चाहिँ म चाहिँ फोन उठाउँदिनँ। काम सकिसकेपछि बल्ल फोन उठाउँछु र 50वटा फोन आइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मैले सबैजनाले चाहिँ फोन गर्न सक्दिनँ र सबैजनाको घरमा पुग्न पनि सकिरहेको हुँदिनँ, किनभने 50वटा फोन आउँछ, 50 ठाउँमा त पुग्न सकिँदैन एकजना मान्छे, र एकै ठाउँमा चाहिँ 2-3 घन्टा पनि लाग्छ। सर्प मेरो घरको नजिकै त हुँदैन नि त, कतै टाढा हुन्छ कतै नजिक हुन्छ, त्यही भएर चाहिँ समय लाग्छ होइन। त्यही भएर चाहिँ कसैले पनि टेन्सन नलिनु होला, ढिलो चाँडो आएर चाहिँ उद्धार गर्ने चाहिँ कोसिस गर्छु। र यो घरभित्र चाहिँ सर्प पसेको छ र सर्प कस्तो अवस्थामा छ र कुन सर्प रहेको छ भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अब ढिलो नगरिकन सर्प निकाल्न चाहिँ गइरहेको छु म। ठिकै छ दाइ। दाइ यता आउनु त। अहिले हामी कुन ठाउँमा छौँ?
यो हामी अहिले जितपुर सिमराको 16 नम्बर महेन्द्रनगरमा डाँडाटोलमा छौँ। अनि यहाँ हाम्रो उसको घर नि यो के अरे हाम्रो के अरे त्यो उसको के भाइको नामै बिर्सेँ, ठिक छ ल।
ठिकै छ, जाउँ न तिनीहरू। ए खै कता हुनुहुन्छ घरको मान्छेहरू? आउनु त यता, आउनु त दिदी यता। हजुर, के अरे तपाईँले सर्प चाहिँ कसरी देख्नुभएको?
त्यहीँ उसैले आवाज गरे।
ए सर्पले आवाज गरेको?
तिनै बोलायो, दुईचोटि करायो होइन।
सर्प चाहिँ कहाँनिर छ हेर्नु त? र साँप चाहिँ यो बोराको चाहिँ चेपमा बसेको रहेछ। साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेछ र यो चाहिँ गलैँचा हो होइन दिदी? तपाईँले यहीँनिर बसेर काम गर्दाखेरि यसले आवाज दिएको होइन? र यो चाहिँ गोवन सर्प रहेको छ।
उसैले बोलायो अनि उठेर
श्वास गरेपछि तपाईँ काम छोडेर उठेर हिँडिदिनु भयो होइन?
हेर्नु गएको उहाँ।
ए हेर्नुभयो, के रहेछ भनेर हेर्नुभयो होइन?
हेर्नु जाँदा देखेन, उयो अग्ला त्यहाँ ठाडो पारिरहेको थियो कि ऊ त्यहाँ रहेछ। म यस्तो उठाउँदाखेरि फेरि त्यो चिप्ले क्या हातबाट, अनि उसको माथि पऱ्यो है, अनि ठुलो आवाज दियो सर्प रहेछ भने।
ए
त्यहीँ छ के बच्चाहरू यता उता उता नगर है, टोक्यो ओऱ्यो भने जिम्मा छैन है,
उहाँको चाहिँ कुरा हो। तपाईँहरू पर पर बस्नु, हल्ला कसैले पनि नगर्नु है, पछि हल्ला गर्नु, अहिले हल्ला कसैले नगर्नु।
हल्ला नगर्नु सबै
उहाँको कुरा तपाईँले सुनिहाल्नुभयो होला। उहाँ सर्प चाहिँ यहाँनिर रहेछ र उहाँ चाहिँ यहाँनिर बसेर चाहिँ काम गर्दाखेरि स्वाँ स्वाँ गऱ्यो अरे।
दुईचोटि हुन्छ।
कतिजनाले चाहिँ सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्छ भनेर चाहिँ सर्पलाई चाहिँ मारिहाल्छन्। सर्पले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोक्दैन, सर्पलाई कुल्ची ओऱ्यो भने मात्रै टोक्छ। र साँप चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ बसिरहेछ र हेर्नु होला यो सर्प चाहिँ कस्तो अवस्थामा छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ, यो बोराको चेपमा चाहिँ बसिरहेको छ र यो चाहिँ कोब्रा सर्प रहेको छ।
झन् जान रक्सी खानेलाई झन् सुहाउँदैन।
र यसलाई चाहिँ ढिला नगरिकन बाहिर निकाल्न गइरहेको छु म। अब भाग्ने ओर्ने कोही पनि नगर्नु है।
हल्ला नगर भने सबै सबै भागाले भएको।
यो सर्पले चाहिँ स्वाँ स्वाँ गरिरहेको छ। यसले चाहिँ मेरो छेउमा चाहिँ कोही मान्छे आयो भने मेरो छेउमा चाहिँ नआए चाहिँ म यहाँ छु भनेर चाहिँ मान्छेलाई चाहिँ यसले चाहिँ सतर्क गराएको है।
त्यहाँ त्यो भित्र मेरो ऊ त्यो ब्याग नेर ऊ छ झोला छ, ल्याइदिनु त सर्प हाल्ने झोला मैले निकालेको थिएँ, कालो झोला थियो। यो सर्पले चाहिँ यतिकै टोक्ने ओर्ने गर्दैन, यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ बल्ल टोक्छ कि, बुझ्नुभयो नि? हेर्नु यो सर्प चाहिँ अब चाहिँ ठाडो परिसकेको छ। भयो भयो, ओइ ओइ होइन, नधपाउनु नधपाउनु, त्यसले नि हेर्दैछ के रहेछ भनेर। यो सर्पको चाहिँ नेपाली नाम चाहिँ गोवन सर्प हो, इङ्ग्लिसमा चाहिँ कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। अनि यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो अस्पताल जानुपर्ने हुन्छ, झारफुकको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन है त। अनि यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ बल्ल टोक्छ, यतिकै चाहिँ टोक्दैन यसले है। अनि यसरी सर्पलाई छुनी चलाउने काम कसैले पनि नगर्नु होला है। चाहिँ हावा लागिरह। यो सर्पले नि, गोवन सर्पले मान्छेलाई लहाटी लहाटी टोक्छ भन्छन् कतिजनाले होइन, यो चाहिँ नहुने कुरा हो। यसको चाहिँ छेउमा गयो भने चाहिँ एक हात नजिक जति पुग्यो भने चाहिँ यसले चाहिँ टोक्छ हेर्नु है। यति नजिक गयो भने चाहिँ टोक्छ, तर यति टाढा चाहिँ टोक्दैन। यसलाई कुल्चे ओऱ्यो भने, यसलाई दखल पर्यो भने बल्ल यसले टोक्छ, न त यतिकै चाहिँ टोक्दैन है।
यो त आयो है।
ल भाग्नु भाग्नु, ओइ कुकुर भागे।
आयो।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र चाहिँ गइसक्यो।
ल ल आमा म के हो।
सर्पको टोकाइबाट बच्नको लागि नि प्रायः जस्तो यो सर्पहरू चाहिँ राति धेरै निस्किन्छ, त्यही भएर झुल लगाएर सुत्नु पर्यो। राति भुइँमा सुत्नु हुँदैन है, भुइँमा भुलेर पनि नसुत्नु होला र झुल लगाएर मात्रै सुत्नु पर्यो। त्यसपछि पहिला चाहिँ ओछ्यान झारझुर गरेर कोठातिर चारैतिर टर्चहरू बालेर हेर्नु पर्यो, सर्प पहिल्यैदेखि गएर बसेको पनि हुनसक्छ कि। अनि यस्तो सर्प बिच्छी जे पनि गएर बसेको हुनसक्छ, त्यही भएर तन्ना सन्ना झारझुर गरेर बल्ल झुल लगाएर सुत्नु पर्यो। र रातिको समयमा कुनै पनि चिलले चाहिँ टोकेको जस्तो शङ्का लाग्यो भने नि जति सक्दो चाँडो अस्पताल जानु पर्यो।
मुसाले टोक्या होला, छुचुनाले टोक्या होला भनेर चाहिँ सोच्नु हुँदैन कि।
सर्पदेखि भनेको सर्प अब
दिदी यता आउनु त,
के गर्नु भगवान्।
ल यता आउनु त दिदी।
ल
तपाईँले सर्प समाउनलाई मलाई फोन गर्दाखेरि कि मैले पैसा सैसा चाहिन्छ भनेर भने त छैन नि भने।
छैन।
सर्प समातेको चाहिँ मैले पैसा सैसा माग्ने ओर्ने चाहिँ गर्दिनँ होइन। कोही कोहीले अब आफ्नो मन खुसीले दियो भने ठिकै छ भनेर लिइदिन्छु, पहिला त्यो पनि लिन्थिनँ। धेरैजनाले गाली गर्न थाले, मोटरसाइकलमा तेल हाल्नुपर्छ, के गर्नुपर्छ, किन नलिएको भनेर धेरैजनाले चाहिँ भन्न थालिसकेपछि ठिकै छ भनेर कसैले दियो भनेदेखि लिन्छु।
अनि त्यही त
तर सर्प समाउनलाई यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भनेर चाहिँ भन्दिनँ। नेपालमा धेरैजना छन् सर्प समाउने, 500देखिबाट नजिकै छिमेकीको घरमा सर्प आएछ भने 500 रुपियाँ लिन्छन्, त्योभन्दा अलिक टाढा छ भनेदेखि 30-40 हजारसम्म लिने मान्छे छन् कि। तर मैले चाहिँ पैसा सैसाको कुरा कहिले पनि गर्दिनँ। सर्प आएछ भन्ने बित्तिकै ल भनेर चाहिँ म पुगिदिएर आउँछु र धेरैजनाकोमा चाहिँ म फेरि जान पनि सक्दिनँ। जस्तो कि अहिले यहाँ मलाई आउन जान सर्प समाउनलाई 3 घन्टा समय लाग्यो र 3 घन्टाभित्रमा कसैले फोन गर्यो भने मेरो फोन उठ्दैन 2-3 घन्टा, किनभने सर्प समाउने बेला मेरो मोबाइल साइलेन्टमा हुन्छ। एउटा हातमा सर्प र एउटा हातमा मोबाइल भयो भने सर्पले टोक्ने चान्स हुन्छ र सर्पले टोकिसकेपछि मलाई दबाई गर्ने मान्छे कोही पनि हुँदैन। त्यही भएर मैले चाहिँ आफ्नो सुरक्षा आफै गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कतिपय अवस्थामा चाहिँ मेरो फोन उठ्दैन। फोन उठेन भने सम्झिनु कि अर्को ठाउँमा सर्प समाउँदै होलान्। घरभित्र सर्प पसेको छ भने बरु ढोका सोका लगाएर ताला साला लगाएर तल कपडा सपडा हालेर राखिदिनु। 2 घन्टा पछाडि होस् चाहे 3 घन्टा पछाडि होस् आएर चाहिँ म निकालिदिन्छु। तर एकजनाको मात्रै घरमा सर्प आउँदैन नि त। तपाईँले अहिले फोन गर्दा म अर्को ठाउँमा थिएँ होइन, एकजनाको मात्रै घरमा आउँछ त आउँदैन नि, धेरै ठाउँबाट फोन आउँछ। अनि त्यही भएर चाहिँ भन्ने बित्तिकै तुरुन्तै चाहिँ आउन सकिँदैन। र कसैलाई कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो अस्पताल जानु पर्यो है। मुसाले टोक्या छुचुनाले टोक्या भन्दाखेरि चाहिँ अहिले दिनौँ मान्छेको चाहिँ ज्यान गइरहेको हुन्छ कि। सर्पले टोक्या भन्न ठान्दैनन्, मुसाले टोक्यो होला छुचुनाले टोक्यो होला भन्न ठान्छन् कि।
अनि इन्टी
त्यही भएर खुसी हुनुहुन्छ नि?
अँ, त्यो भित्र पसेर आवाज दिएको के मलाई, कस्तो म त उ गरिरह है बुनिराखेको थिएँ, भित्र पसेर डल्लो परेर बसेर सही सही आफू एक्लै कराइरहेको।
उनीहरू एउटा हो र हामी चाहिँ
हो, त्यो सर्पको गोमन सर्पको चाहिँ छेउमा कोही मान्छे पुग्यो भने म चाहिँ यहाँनिर छु, मेरो छेउमा नआइजे भनेर उसले चाहिँ सतर्क गरायो कि मेरो छेउमा नआउनु, अब मेरो छेउमा आयो भने टोक्नुपर्ने हुन्छ भनेर।
ल साउदीमा
मैले त्यसरी कराएपछि है फेरि मैले वास्तै गरेन कि, पछि फेरि अलि माथि उठेर कराएछ। अनि यहाँ त के छ त भनेर हेर्नु जाँदा त्यो अग्लो के यसरी उचाल्दा फिसेले के त्यो चिप्लियो, उसको माथि नै थिचियो कि फेरि।
भगवानको नाम
अनि सही यहाँ कराउँदाखेरि छोडेको थियो, पहिल्यै आवाज दिएको।
कहाँबाट नेपाली पैसा अरब अरब पैसा ज्यादा केही पनि भगवान्
होइन, पर्दैन पर्दैन, पैसा पर्दैन, पैसाको कुरै पैसाको टेन्सनै लिनु पर्दैन कि मैले भने।
होइन बाबा।
होइन, पेट्रोल म आफै हालिहाल्छु नि। दर्शकबिनहरू, यो चाहिँ अघि भर्खर उद्धार गरेर चाहिँ ल्याएको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु म अहिले। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोवन सर्प रहेको छ र यो चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ अहिले। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ र एकदमै ठुलो सर्प रहेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।